Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 15 गते र हिजो 14 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। डेली अपडेट अन्तर्गत हामी करेन्ट अफेयर्स ल्याउने गरेका हुन्छौँ। साथै 5:30 बजे बिहान भिडियोहरू आउने गरेको हुन्छ। नेपाल वायु सेवा निगम, खाद्य संस्थान, विद्युत प्राधिकरण, खरिदार, नायब सुब्बा, शाखा अधिकृत लगायत सम्पूर्ण महत्त्वपूर्ण पदहरूको लागि चाहिँ हामीले समसामयिक जानकारी ल्याइरहेका हुन्छौँ र त्यस्तै हामी क्लास गराइरहेका छौँ। तपाईले आएर क्लास पनि गर्न सक्नुहुनेछ। विभिन्न लोकसेवासँग सम्बन्धित क्लासेसहरू हुन्छ स्मार्ट क्यारियर एकाडेमी बुद्धनगर काठमाडौँमा। साथै तपाईले यहाँ इन्स्टिच्युटमा भएका क्लासहरूको नोट पनि किन्न सक्नुहुनेछ, जसले तपाईलाई फाइदाजनक रूप दिनेछ तपाईको तयारीलाई। र वायु सेवा निगमको नोटको त कुरै नगरौँ, बेस्ट नोट्स एभर हुन्छ यो। 20 सेट क्वेसन पनि पाउनुहुनेछ। पहिलो क्वेसनको कुरा गरौँ। हालै प्रमुख निर्वाचन आयुक्तमा कसलाई सिफारिस गरिएको छ? दिनेश कुमार थपलियालाई प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरिएको छ। खुल्ला कारागार सञ्चालन सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न नेपाल सरकारले कुन आर्थिक वर्षमा निर्णय गरी बजेट पनि विनियोजन गरेको थियो? 2070 सालमा निर्णय गरी बजेट विनियोजन गरेको थियो। त्यस्तै राष्ट्रिय सूचना आयोगद्वारा तयार गरिएको सूचनाको हक कार्यान्वयनको परीक्षण प्रतिवेदन आरटीआई अडिट जसलाई भनिन्छ अनुसार नेपालमा 100% अङ्क प्राप्त गरी उत्कृष्ट भएको मन्त्रालय कुन हो? अर्थ मन्त्रालय सबैभन्दा उत्कृष्ट भएको छ, 100% अङ्क ल्याई। राष्ट्रिय सूचना आयोगले जुन यो प्रतिवेदन कार्यान्वयन गर्छ त्यो प्रतिवेदन कस्तो हो भने राइट टु इन्फर्मेसन, आरटीआई को फुल फर्म पनि कहिलेकाहीँ सोध्न सक्छ, राइट टु इन्फर्मेसन हुन्छ RTI. RTI right to information, सूचनाको हक भनेको कस्तो हुन्छ? कुनै पनि सार्वजनिक संस्थान अथवा सरकारी कार्यालयले, मन्त्रालयले आफूले गर्ने कामहरू कुनै पनि जनताले निर्बाध रूपमा सूचना माग्न सक्छ। के काम गरिरहेको छ उक्त कार्यालय, संस्था, मन्त्रालयले, निगमले के काम गरिरहेको छ, के गर्न बाँकी छ, के कसो बजेट गएको छ र त्यो कार्यान्वयनमा छ कि छैन भन्ने कुराहरूको सूचना माग्न सक्ने लाई नै के भनिन्छ त? सूचनाको हक भनिन्छ। जुन हाम्रो संविधान 2072 ले पनि सूचनाको हकलाई मौलिक हकको रूपमा राखेको छ। सूचना आयोगद्वारा प्रकाशित उक्त प्रतिवेदन अनुसार 21वटा मन्त्रालयको आरटीआई अडिट गरिएको छ। 21वटा मन्त्रालयमा सबैभन्दा राम्रो 100% ल्याउने अर्थ मन्त्रालय हो भने सबैभन्दा कम 52 अङ्क ल्याएर ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय चाहिँ सबैभन्दा अन्त्यमा 21औं नम्बरमा पर्न सफल भएको छ। त्यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र तत्कालीन कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 94 अङ्क प्राप्त गरी दोस्रो स्थानमा रहेको छ। पहिलो स्थानमा अर्थ मन्त्रालय, दोस्रो स्थानमा श्रम, रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालय र तत्कालीन कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय रहेको छ। र सबैभन्दा अन्त्यमा हेर्नुभयो भने जलस्रोत तथा सिँचाइ मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पर्न सफल भएको छ। कति अङ्क ल्याएर? 52 अङ्क ल्याएर। लोपोन्मुख सूचीमा सूचीकृत लेप्चा जातिको लेप्चा सङ्ग्रहालय कहाँ बन्ने भएको छ भन्दा इलामको पूर्वी रोङ गाउँपालिकामा बन्ने भएको छ। भोलि नेपाल एयरलाइन्स कर्पोरेसनको एक्जाम छ, चैत्र 16 गते 7 बजे, सरी 11 बजे हुन्छ, शनिबार 11 बजे, बुधबार चाहिँ बिहान 7 बजे हुन्छ जहिले नै एक्जाम। खरिदारको क्र्यास कोर्सको कुरा गरिसकेका छौँ। त्यस्तै तपाईँले खरिदारको एक्जाम दिन भने शनिबार दिउँसो 1 बजे आउन सक्नुहुनेछ smart career academy Buddhanagar. Feedback सहितको एक्जाम हुन्छ, वायु सेवा निगमको पनि फिडब्याक सहितको एक्जाम हुन्छ। इङ्ग्लिसको फिडब्याक लिन लागि पनि आउन प्रयास गर्नुहोला। इङ्ग्लिस तपाईँले एक्जाम मात्र दिएर पनि तयारी तपाईँको हुनसक्छ। हस्त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।